सबै साथीहरूलाई तिहारको नयाँ वर्ष नेपाल सम्बत 1146 को छठको लगायत सबै पर्वहरूको धेरै धेरै शुभकामना। यही पर्वहरूको शुभकामनासँगै हार्दिक अभिवादन। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन पार्टीका वरिष्ठ उपाध्यक्ष लगायत उपाध्यक्षज्यूहरू, महासचिव, उपमहासचिवज्यूहरू, सचिवालयका सदस्यहरू, स्थायी कमिटी पोलिट ब्युरोका सदस्यहरू, केन्द्रीय कमिटीका सदस्यहरू, जनवर्गीय पेसागत सामुदायिक सङ्गठनका सदस्य साथीहरू, नेतागण र कलाकार मित्रहरू, आयोजक सम्पर्क मञ्चका साथीहरू र यहाँ सम्पूर्ण उपस्थित संस्कृति प्रेमी दिदीभाइ दाजुबहिनीहरू, हामी अब चाडहरूको मौसमतिर प्रवेश गरेका छौँ। हाम्रो समाज एउटा सभ्यता भएको, लामो सभ्यता भएको समाज हो। हाम्रो समाज लामो संस्कृतिको विकास भएर आएको समाज हो। हाम्रो सभ्यताले अनेक संस्कृति, अनेक सामाजिक रीतिथितिहरू, चालचलनहरू, चाडपर्वहरू, यस्ता अनेक चिज पैदा गरेको छ, विकसित गरेको छ। मैले पहिले पनि धेरै पटक भन्ने गरेको छु, हाम्रा चाडपर्वहरू यत्तिकै विकास भएका छैनन्। यिनका पछाडि सामाजिक सुप्रबन्धको, सामाजिक अग्रगमनका विभिन्न घटनाहरूको सम्बन्ध जोडिएको छ। सामाजिक उत्थानका प्रयासहरूको अथवा ठुला ठुला उपलब्धिहरूलाई उत्सवको रूपमा मनाएर सुरु भएर त्यसको परम्परालाई धानेका यस्ता कुराहरू पनि छन्। कतिपय कुराहरू मिथको आधारमा पनि चलेका होलान्, तर धेरैजसो वैज्ञानिकताका आधारमा चलेका छन्। समाजले मुख्य रूपमा या त समाज परिवर्तनको क्रममा, उपलब्धिहरूको क्रममा तिनीहरूको स्मरणका लागि कुनै उत्सवलाई निरन्तरता दिएर पर्वहरू बनेका छन्, चाडहरू बनेका छन्। कोही सामाजिक सुप्रबन्धका लागि गतिशील समाजलाई समयानुकूल ढङ्गले विकसित गर्दै जाने र समाजका सामाजिक प्रबन्ध र सांस्कृतिक मूल्य मान्यताहरू तिनीहरूलाई पनि व्यवस्थित गर्दै जाने कुराहरूले चाडहरू, पर्वहरू, उत्सवहरू यिनीहरू बनेका छन्। केही केही अन्धविश्वासमा आधारित होलान्, त्यस्ता कुराहरूलाई हामीले हटाउँदै जानुपर्छ। केही केही अन्धविश्वासले पैदा भएका कुराहरूले मानव समाजलाई, मानव जातिलाई दुःख पनि दिइरहेको हुन्छ, पीडा पनि दिइरहेको हुन्छ। यस्तो मानव जातिलाई पीडा दिने, दुःख दिने खालका अन्धविश्वासी परम्पराहरूलाई हामीले छोड्दै जानुपर्छ र मानव जातिको सम्मान, समानता, भलाइ, एकता, यस पक्षका, शान्तिका पक्षका मानवीय भावनाबाट उत्प्रेरित र यसलाई प्रोत्साहन गर्ने खालका समाजको सुप्रबन्ध, सुशासन, सुव्यवस्था, शान्ति सुव्यवस्था, उत्पादन र विकास, यी कुराहरूमा जोड दिने खालका कतिपय छन्। कतिपय समाजको अनेक तन्तुहरूलाई जोड्ने कुराहरू छन्। मैले धेरै ठाउँमा भन्ने गरेको छु, समाज कानुनले, प्रशासनले, कानुन कार्यान्वयनले मुरल त समाज चलेको हुँदैन। समाज बेथितिमा गयो भने समाजले सामाजिक मूल्य मान्यता मर्यादाहरू, उचित मर्यादाहरूको पालना गर्न छोड्यो भने के हुन्छ भन्दा 24 गतेको घटना जस्तै देशमा अराजकता हुँदो रहेछ, परिस्थिति काबुभन्दा बाहिर जाँदो रहेछ। त्यो किनभने सामाजिक मूल्य मान्यता माथि प्रहार हुन थालेको लामो समय भयो। नेपाली समाजमा तपाईँ भन्ने संस्कृतिमाथि हमला भएको धेरै भयो। तिमी भन्ने तिमीबाट, तँ भन्ने तँबाट गाली, अश्लील गाली, गाली गलौज गरेर मान मर्दन गर्ने यो परम्परा चल्दै गयो, जसले गर्दा मानवीय एकता, मानवीय संवेदना जस्ता कुराहरू रहन छोड्दै गए, जसले गर्दा जेसुकै गर्न पनि हिचकिचाहट नहुने, अमानवीय खालका कुराहरू हुने, अमानवीय खालका क्रियाकलाप गर्न नहच्किने यस्ता प्रवृत्तिहरू भए। तर हामीले हाम्रा गौरवपूर्ण सामाजिक सुप्रबन्धका निम्ति गरिएका प्रबन्ध र त्यस अन्तर्गत बढेका हाम्रा सामाजिक मूल्य मान्यता र समाजलाई साँच्चै बाँध्ने, समाजलाई साँच्चै सञ्चालन गर्ने सामाजिक सांस्कृतिक तन्तुहरू जो देखिँदैनन् धेरै, कानुनमा लेखिएको धेरै हुँदैन, त्यसका निम्ति झ्यालखान बनेका छैनन्, त्यसका निम्ति हिरासत बनेको छैन, हत्कडी बनेका हुँदैनन्, त्यसका निम्ति अदालतको स्थापना हुँदैन। त्यस्ता मूल्य मान्यताबाट समाज प्रमुख रूपमा चलेको हुन्छ। अहिले के रह्यो? त्यस्ता कुराहरूका लागि हामीले राम्रा कुराहरूलाई बढाउनु पर्दछ र नराम्रा कुराहरूलाई छोड्दै जानुपर्दछ, सच्याउँदै जानुपर्दछ। यसै प्रसङ्गमा मानव र जीवजन्तु, प्रकृति र पशुहरू, मान्छे र पशुहरू, मान्छे र पन्छी, मान्छे र वनस्पति, मान्छे र मान्छेका बीच, दिदीभाइ दाजु बहिनीका बीच, अनि सम्पत्तिको निर्माण भएपछि सम्पत्ति र मान्छेको सम्बन्धका बीच अनेक सम्बन्धहरूलाई एकैसाथ जोडेर ल्याएको तिहार। यसभित्र भैलो छ, देउसी छ, लक्ष्मी पूजा छ, काग पूजा छ, कुकुर पूजा छ, लक्ष्मी पूजाभित्र गाई पूजा छ, धन सम्पत्ति आदिको पूजा छ, भाइ टिका छ, गोरु पनि पुजिने गोरु तिहार छ। यस्ता थुप्रै कुराहरू यसभित्र मिसिएर आएका छन्। यो वास्तवमा इकोसिस्टम बुझाउने कुरा, वातावरण बुझाउने कुरा, मानवीय सम्बन्धलाई सुन्दर ढङ्गले परिभाषित गर्ने कुरा, यी सबै कुराहरू यसभित्र समेटिएका छन्। त्यसकारण हामीले गर्व गर्नुपर्दछ यी चाडहरूको एकैचोटि बनेका होइनन्, यी हजारौँ वर्ष लगाएर बनिएका चाडहरू छन्। अर्थपूर्ण ढङ्गले समाजलाई मिलाउने, एकताको सूत्रमा बाँड्ने कुराहरू छन्। भाइटिकाका दिन अर्थात् भाइ पूजाका दिन। रानी पोखरीमा पनि दिदीबहिनी नभएकालाई दिदीबहिनी बनेर टीका लगाइदिने, यसमा जाति सोधिँदैन, धर्म सोधिँदैन, केही कुरा पनि सोधिँदैन, केहीको विभेद गरिँदैन र भाइ बनाइन्छ, दाजु बनाइन्छ। त्यसै गरेर काष्ठमण्डपमा पनि सोधिँदैन।